सबैजनालाई नमस्ते, म असल गैरे। आज म हजुरहरूलाई कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा पढाइ हुने नाटक the matter of हस्बेन्डको बारेमा डिस्कस गर्न गइरहेको छु। यो चाहिँ हङ्गेरियन राइटर फ्रेन्स मोल्नरले लेख्नुभएको हो। उहाँ चाहिँ लामो समयसम्म चाहिँ जेनेभा युनिभर्सिटीमा चाहिँ ल पढ्नुभयो। एकाडेमिक करियर सकिसकेपछि चाहिँ लामो समयमा जर्नलिजममा लेख्ने, पढ्ने, छाप्ने काममा व्यस्त हुनुभयो। उहाँले लेखेको चाहिँ फेमस नाटक चाहिँ the devil हो, होइन, जुन चाहिँ 1907मा लेखिएको हो। र उहाँले चाहिँ रोमान्टिक, कमेडी, सटायर, होइन, फोर्सेस जस्ता ह्युमरस मिसिएका चाहिँ कविताहरू, लिटरेरी वर्कहरू चाहिँ धेरै लेख्नुभएको छ। र उहाँका प्लेजहरूमा, उहाँका नाटकहरूमा प्राय गरेर चाहिँ सेन्टिमेन्टहरू जोडिएको, भावना जोडिएको, कुनै कुनै ठाउँमा चाहिँ के छ ह्युमरस, अलिकति हँसाउने टाइपको र रियल लाइफमा जोडिएका कुराहरू पनि के छन् त्यसमा जोडिएका छन्। सो अब यो a matter of the husband, यसको टपिक हेरौँ। टपिक के छ भन्दा अ म्याटर अफ हस्बेन्ड। केसको विषय छ अब यहाँ? हस्बेन्डको। हस्बेन्ड भनेको के हो? बुढा, बुढो भनौँ न, बुढीको बुढो यो। अ म्याटर अफ हस्बेन्ड, लोग्ने मान्छेको विषयवस्तु। कुराकानी गर्दै गर्दाखेरि चाहिँ म तपाईँलाई यो पिक्चरबाट बुझाउँछु। यो समग्रमा देखिएको एउटा रुम हो जहाँ चाहिँ ड्रोइङ गरिन्छ, विभिन्न पिक्चरहरू ड्रोइङ गरिन्छ। यी यहाँ देखिएका कुराहरू के हुन् त? यिनीहरू यो ड्रोइङ गरेका पिक्चरहरू हुन्। यो अनि यो चाहिँ यो सिरानी हो, यहाँको सेटिङ चाहिँ यो रुम हो है, जुन चाहिँ के छ अलिकति सोफिस्टिकेटेड छ, राम्रो छ, धेरै लगानी गरिएको छ, खर्च गरिएको छ। यो रुममा चाहिँ एउटा सामान्य महिला, सामान्य हैसियत भएकी महिला, कमन महिला, साधारण सर्वसाधारण महिला के गर्छिन्, त्यहाँ पुग्छिन्। उनको नाम हो के हो भन्दा अर्नेस्ट यङ वुमन हो के उनको नाम, अर्नेस्ट यङ वुमन। यो रुम चाहिँ कसको हुन्छ भन्दा फेमस एक्ट्रेसको हुन्छ यो रुम। फेमस एक्ट्रेसको रुम चाहिँ के हो? ड्रोइङ रुम हो। त्यो ड्रोइङ रुममा चाहिँ को पुग्छिन्? अर्नेस्ट यङ वुमन, सामान्य महिला पुग्छिन् है। फेमस एक्ट्रेस भनेको को हो? यिनी हुन्। ठुलो चाहिँ को नायिका हुन् यिनी, होइन, यिनले नाटक गर्छिन्, कलाकार हुन् यिनी। अनि सामान्य महिला चाहिँ यो ड्रोइङ रुममा पुग्छिन्। ड्रोइङ रुममा पुग्दै गर्दाखेरि अब त्यो सोफिस्टिकेटेड छ, लग्जरियस छ, जतासुकै हेऱ्यो चाहिँ ब्रान्डेड ब्रान्डेड कुराहरू छन्। त्यो देखेर चाहिँ त्यो इन्भाइरोमेन्टमा त कहिले उनी के फिट छैन नि त, आफूलाई सफोकेसन भएको, आत्तिएको, त्यो इन्भाइरोमेन्ट फिट नभएको जस्तो उनले साइकोलोजिकली आफूले लिन्छन् त्यो कुराहरू। अनि त्यत्तिकैमा यिनले के सोध्छिन् भने त्यत्तिकैमा चाहिँ फेमस एक्ट्रेस आउँछिन्। यिनी चाहिँ फेमस एक्ट्रेस हुन् होइन, एक्ट्रेस एकदम त्यो चाहिँ उनको सोसाइटीले चाहिँ एकदमै धेरै मानेको, नाटकहरूमा पनि होस्, फिल्महरूमा होस् है, यो चाहिँ डिजिटल मिडियामा एकदमै मानेको महिला हुन्छन्। को? फेमस एक्ट्रेस। यिनको नामै फेमस एक्ट्रेस हो। यिनको चाहिँ यङ वुमन हो है, अर्नेस्ट यङ वुमन, त्यो बुझ्नुहोस्। अनि अब यिनले के भन्छन् भने यिनी आउँछिन्, यिनी त्यहाँ पुगेकी हुन्छन्, अनि यिनी टक्क आउँछिन्। अर्नेस्ट यङ वुमन, यिनी चाहिँ के छिन्, सोझी छन्, गाउँकी मान्छे हुन्, आफ्नो चाहिँ स्वभावलाई चाहिँ कस्तो हुन्छ, सरल संयमित हुन्छ नि त, यिनको स्वभाव त्यस्तो छ। यिनी अब एक्ट्रेस भइसकेपछि अलिकति बाठी टाठी, देश विदेश बुझेकी होइन, अनि त्यसपछि अलिकति हाइफाई पनि हुने भइहाल्यो एक्ट्रेस भइसकेपछि। अनि यिनले के भन्छन् भने मेरो बुढा तपाईँले राखिदिनु भएको छ, मलाई फिर्ता दिनुहोस् प्लिज। मेरो बुढो अल्फ्रेड मलाई माया गर्दैन, आजभोलि तपाईँलाई माया गर्छ त्यसले, प्लिज तपाईँसँग उसको सम्बन्ध छ भने प्लिज मेरो सम्बन्ध, मैले उसलाई धेरै माया गर्छु, मेरो बुढालाई फिर्ता गरिदिनुहोस् प्लिज भनेर चाहिँ बिचरा यी सोझी केटीले चाहिँ एक्ट्रेसलाई के गर्छिन्, रिक्वेस्ट गर्छिन्। रिक्वेस्ट गर्दै गर्दाखेरि चाहिँ यो फेमस एक्ट्रेसले चाहिँ के भन्छन् भने कहाँ म अल्फ्रेडसँग तिम्रो बुढो, उसको बुढो चाहिँ को हो, उसको बुढो है, यिनको बुढो चाहिँ यो हो है, अल्फ्रेड हो। कहाँ म तिम्रो बुढोसँग चाहिँ अफेयरमा बस्छु, म कहाँको मान्छे, अल्फ्रेड कहाँको मान्छे, हामीसँग त्यस्तो सम्बन्ध नै छैन, तिमी चाहिँ सोझी रहेछौ, लाठी रहेछौ, त्यस्तो होइन, हामीसँग हाम्रो केही रिलेसन छैन भन्छन्। फेरि सोझी महिलाले के भन्छन्, यिनलाई भन्ने लेटर भेटाएको छु, रोजहरू भेटाएको छु, तपाईँलाई लेखेको लेटर भेटाएको छु मैले।
दिन बिर्सेको भएर टेबलमै छोडेको बेला मैले हेरेर पढेँ, त्यहाँ तपाईँको नाम छ भन्छन्। अनि त्यसको रिप्लाईमा यिनले के दिन्छन् भन्दा, होइन, श्रीमानहरूले, पुरुषहरूले आफ्नी बुढीलाई चाहिँ जेलस बनाउनको लागि होइन, अझै माया गरून् भन्नको लागि चाहिँ त्यस्तो त्यस्तो पनि गर्छन्। यस्ता कुराहरूबाट तपाईँ हामी सजग हुनुपर्छ, बुझ्नुपर्छ, हामी पनि बाठो हुनुपर्छ भनेर त्यसरी सम्झाउँछिन्। कसलाई? अर्नेस्ट यङ वुमनलाई। कसले? फेमस एक्ट्रेसले। अनि के हुन्छ नि, ए हो त, त्यस्तो हो भने त मैले त उसलाई त साँच्चीकै माया गर्छु, यिनले त यो अल्फ्रेडलाई साँच्चीकै माया गर्छिन् होइन। यो लयर पनि हुन्छ है, लयर पनि हुन्छ, साँच्चीकै माया गर्छु, यदि त्यसो हो भने त ठिक छ नि त, म कस्तो मूर्ख रहेछु है भनेर चाहिँ आफूले आफूलाई चाहिँ गिल्ट फिल गर्छिन्, एक्सक्युज माग्छिन्, सरी माग्छिन्, अनि उनी फर्किन थाल्छिन्। कसको कुरा पत्ताएर? Famous actress. यिनी के हुन्छन् अब रिटर्न फर्किन थाल्छिन्। जब यिनी डिबेट सकिएर फर्किन्छन् नि, फर्केर निस्किने लागेको बेलामा के गर्छिन् भने होइन, फेमस एक्ट्रेसले चाहिँ यो अल्फ्रेडलाई चाहिँ आफ्नै पर्सनल रुमबाट निकाल्छिन् है। भनेको त्यही एक्ट्रेसले चाहिँ के गर्छिन् भन्दा पछि आफ्नै रुमबाट अल्फ्रेडलाई बाहिर निकाल्छिन् अनि कथा एन्ड हुन्छ। अब यहाँबाट के बुझ्नुभयो तपाईँहरूले भन्दा यिनलाई त भ्रममा पारियो नि त, इल्युजन भर्सेस रियालिटी। के रियालिटी अर्को छ, मान्छेलाई भ्रममा पारियो, होइन तिम्रो बुढो मसँग कन्ट्याक्टै हुँदैन, सोझो मान्छेले पत्ताइदियो होइन, यत्रो हाइफाई एक्ट्रेसले भनिसकेपछि होला नि त भन्ने भयो, पत्ताइदियो। तर रियालिटी के छ? रियालिटी त यिनले नै यो अल्फ्रेडलाई क्याप्चर गरेर आफ्नै रुममा राखेकी रहेछन्। दुईजना के रहेछन्? रिलेसनमा रहेछन् भन्ने कुरा त प्रमाणित भयो नि त। सो एउटा यसको म्यासेज यो हो, यतिको ठुलो पर्सनालिटी, यतिको धेरै सबैले मान्ने एक्ट्रेस होइन, नायिकाको कुराकानी के हो भन्दा त फिक्स भएन नि त। उनले गरेका कुराहरू त धेरैले पत्ताउँछन् नि त, तर उनले गरेको त्यो कुराकानीहरू स्प्लिट पर्सनालिटी भन्छ। उनले के भनेर कन्भिन्स गरिन् भन्दा होइन, त्यो चाहिँ ग्लानी होस् भनेर, जेलसी फिल होस् भनेर तिम्रो हस्बेन्डले त्यस्तो गरेको हो, मसँग त कुनै सम्बन्ध छैन भनेर चाहिँ जसरी यिनलाई कन्भिन्स गरेर फिर्ता पठाइन् नि, अब त्यहाँ के देखियो? रियालिटी त त्यो रहन्छ, यिनीहरू त सँगै यो यिनको भित्रको पर्सनल रुममा रहेछन्, यो रुममा रहेछन्। अनि के भयो त्यो स्प्लाइट पर्सनालिटी है, भद्रगोल भएको चाहिँ व्यक्तित्व, कुनै पनि व्यक्तित्व कुनै पनि ओज नभएको भन्ने बुझ्नु पर्यो। अनि अर्को यसको थिम के हो भन्दै गर्दाखेरि चाहिँ यिनीहरू दुईजनाको चाहिँ कन्भर्सेसन के भएन त, निष्पक्ष भएन के। यिनले भनेको कुरा नै अल्टिमेटली के भयो त, यिनले चाहिँ मेरो बुढो तिमीसँग छ, तिम्रो पछि लाग्छ, तिमीलाई मन पार्छ, तिमीलाई लेटर लेख्छ, तिमीलाई रोज किनिदिएको छ भन्छन्। तर यिनले होइन, तिमीलाई जेलस बनाउन हो, तिमीलाई ढाँटेको हो, तिमीबाट धेरै माया पाउनको लागि यस्तो गरेको हो भन्छन्। तर पछि जब यी सबै कुरा सकेर यिनी यहाँबाट बाहिर निस्किन्छन् नि, त्यति नै बेला यिनले के गर्छिन् त, अल्फ्रेडलाई, यो लयर हो है, यो वकिल हो, यसलाई चाहिँ आफ्नो पर्सनल रुमबाट चाहिँ बाहिर निकाल्छिन्। भनेको त्यो किसिमको निष्पक्ष भएन उनको व्यवहार होइन, यस्तो फ्रेगमेन्टेड छ सोसाइटी भनेर यो किसिमको एउटा थिम देखाउन खोजिएको छ। यसको म क्यारेक्टर वाइज जान्छु अनि प्लट वाइज पनि जान्छु है त। तपाईँहरूलाई पहिला इमेजबाट बताइदिएको। यसको सेटिङ भनेको मैले भने टाइम एन्ड स्पेस हो होइन। कहाँ हो यसको setting? Place is the drawing room of famous Hungarian actress हो। त्यो एक्ट्रेसको चाहिँ ड्रोइङ रुमभित्र हो, मैले भनिसकेँ। The drawing room is furnished with sofa and chair with exotic design and colouring. एकदम सोफिस्टिकेटेड छ होइन, लज छ, लग्जरियस छ भनेको थिएँ नि, कलर लगाएको छ, सबै कुरा राम्रो छ होइन। यो अर्नेस्ट यङ वुमन भनेको को हो त? तिनै महिला। कसको महिला? अल्फ्रेडको महिला, त वकिलको महिला है। So appears in the beginning waiting for the famous actress for the long time. धेरै समय कुर्छिन् त्यो एक्ट्रेसलाई भेटाउनको लागि। She appears to be desperate and nervous. उनी कुर्दा कुर्दा चाहिँ अलिकति थकित भयो जस्तो, अलिकति चाहिँ थाक्यो जस्तो हुन्छ क्या। So there is a great significance of the setting है। So it displays how strange it appear to ordinary woman to be a drawing room of an actress. एउटा एक्टरको रूपमा जाँदै गर्दाखेरि चाहिँ त्यो ठाउँमा धेरै बेर बस्दै गर्दाखेरि चाहिँ आफू कन्जस्टेड नभएर सफोकेसन भएको कुराहरूको यो सेन्स हो।
So it also tells us that how the world of the actress is different from that common lady. एउटा कमन लेडी, सामान्य वर्गको एउटा लाइफ स्टाइल र एउटा एक्ट्रेसको लाइफ स्टाइल। एक्ट्रेसको त ड्रोइङ रुम पनि कस्तो कस्तो लग्जरियस, त्यो लग्जरियस रुममै बस्दाखेरि चाहिँ उसलाई अलिकति असहज महसुस हुन्छ र त्यो कुराहरूको त्यो किसिमको मनोभाव चाहिँ यसमा देखाइएको छ। त्यसको लागि चाहिँ यहाँ हेर्नुहोस् न, ल हेर्नुहोस्, यी हेर्नुहोस्, यहाँ धेरै बेर कुर्छिन्, कुर्दै गर्दाखेरि यताउति हेर्छिन्, पुरै यो लग्जरियस यो लाइटिङ हेर्छिन् होइन। हाम्रो बसन्तपुर दरबारमा राखेको जस्तो लाइटिङ छ यो, उनको घरभित्रै छ, पुरै यतापट्टि सोफाहरू छ, सोफाले सजाइएको छ, ए पुरै चाहिँ फ्लावरहरू भित्रै छन्, यहाँभित्र छन् होइन। यता चाहिँ प्यारोट इन केज छ, केजभित्र प्यारोट छ, अनि यतापट्टि चाहिँ फोटाहरू छन् होइन। लाइटिङ यस्तो सिस्टम छ, सोफिस्टिकेटेड छ क्या त्यो रुम। त्यो देखेर चाहिँ आहा भनेर उनी त कहिल्यै गएकी हुन्नन्, अनि त्यो कुराहरू फिल गर्छिन् क्या। So it is not that easy to face the famous actress. ती फेमस एक्ट्रेसलाई चाहिँ जो पायो त्यसले भेट्नलाई सजिलो पनि छैन। The drawing room and the nervous young woman created the environment of a guess to the audience that something might happen to the waiting lady and someone quite superior is about appear. भनेको अब यो सिनले चाहिँ अब केही हुँदैछ है, वेटिङ लेडी र त्यो ग्रेट पर्सनालिटी भएको चाहिँ को एक्ट्रेस, सिम्पल लेडीले चाहिँ अर्को ग्रेट लेडीलाई भनेको एक्ट्रेस, फेमस एक्ट्रेसलाई कुर्नु, यो किसिमको चाहिँ पुरै चाहिँ के छ यहाँ रङ्गी चङ्गी पुरै लग्जरियस सामानहरू होइन, धनाढ्य के सोफिस्टिकेटेड बुर्जुवा टाइपको होइन। त्यो सिनारी हेर्दै गर्दाखेरि चाहिँ अब प्लेमा केही रोमाञ्चित हुँदैछ है भन्ने लाग्छ अरे क्या। यो चाहिँ यसको के भयो, सेटिङ भयो। क्यारेक्टरमा को छ, एउटा फेमस एक्ट्रेस छ। फेमस एक्ट्रेस भनेको चिन्नुभयो, she is protagonist of the play. Play चाहिँ मेन रोल हो। पुरै प्ले चाहिँ त्यही फेमस एक्ट्रेसको वरिपरि नै घुम्ने हो, त्यही अनुसार नै गर्ने हो यो होइन। सो अर्को चाहिँ को छ, अर्नेस्ट यङ वुमन है। अर्नेस्ट यङ वुमन भनेको मैले को भने, ऊ पनि सेकेन्ड डोमिनेन्ट क्यारेक्टर हो। उनी र फेमस क्यारेक्टर बिच नै स्टोरी रिभल्भ हुने हो प्ले होइन। She is a wife of Alfred. अल्फ्रेडको उनी को हुन् त, वाइफ हुन्, बुढी हुन्। सो यहाँ चाहिँ के हुन्छ भन्दा उनी चाहिँ अलिकति अर्डिनरी पिपुल, सामान्य सोझी होइन, डिसिप्लिन्ड, हाम्रो गाउँघरका चेलीबेटी जस्तो के त्यस्तै देखिन्छन्। सो अर्को छ अल्फ्रेड। अल्फ्रेड एक्सनमा चाहिँ देखिँदैन, अन्तिममा मात्रै देखिने हो, तर त्यो स्टोरीमा चाहिँ आइराख्ने पात्र हो क्या। अल्फ्रेड भनेको हिडन क्यारेक्टर हो त्यो, अनि इन्फ्लुएन्सियल क्यारेक्टर पनि हो, किनभने त्यो सोझी केटीलाई र त्यो हिरोइनलाई प्लेमा घुमाउने पात्र को हो त, ए अल्फ्रेड हो क्या। अल्फ्रेडकै बारेमा चाहिँ के छ यसमा कुराकानी अगाडि बढाइएको छ। यो चाहिँ के हो भन्दा यो लयर पनि हो कि, यो फेमस एक्ट्रेसको लयर। ठुल्ठुला हिरोइनले त आफ्नो पर्सनल लयर राख्छन् नि त, कहीँ कतै मिस्टेक भइहाल्यो भने उसको लयरले डिफेन्स गर्छ भनेर हो। त्यस्तै त फेमस एक्ट्रेसको लयर चाहिँ को थियो त भन्दा यो अल्फ्रेड थियो। अनि त्यसरी चाहिँ यो जोडिएको थियो कुरो क्लियर भयो होइन। सो अब यसको चाहिँ ड्रामाटिक स्ट्रक्चर हेरौँ है। ड्रामाटिक स्ट्रक्चर भनेको म अघि नै मैले भनेको प्लट हो, exposition, rising action, climax, falling action and resolution भन्ने हुन्छ। ती कुराहरू यसमा हेरौँ है। ड्रामामा चाहिँ यी कुराहरू हुन्छन्। सो एक्सपोजिसन भनेको के रहेछ, introduction. The play open in the opulent exotic drawing room of the famous actress. Famous एक्ट्रेसको drawing रुममा चाहिँ यो कुराहरू खुल्छ। So we meet earnest young woman. हामीले त्यहाँ कसलाई देख्छौँ, यङ वुमेनलाई देख्छौँ। So who is visibly distress हुन्छन्, टेन्सनमा हुन्छन्, नर्भस हुन्छन् and out of the place in such as sophisticated इन्भाइरोमेन्टमा उनले कहिले पनि बिताइरहेकी हुँदैनन्, तर त्यो ठाउँमा जाँदै गर्दाखेरि उनलाई के हुन्छ, असहज महसुस हुन्छ। The setting establishes the vast social and the emotional gap between ordinary wife and the glamorous actress. ओहो, एउटा सामान्य महिलाले जिउने जिन्दगी र एउटा चाहिँ फेमस महिला, एउटा ग्ल्यामरस महिलाले जिउने बिताउने जिन्दगी चाहिँ के हुँदो रहेछ, आकाश पाताल है, भास्ट डिफ्रेन्ट हुँदो रहेछ। अब यो चाहिँ के भयो, इन्ट्रोडक्सन भनेको एक्सपोजिसनमा यो लेख्नु पर्यो है। राइजिङ एक्सनमा के हुने भयो भन्दा, राइजिङ एक्सन भनेको अब कथा बढ्दै बढ्दै जान्छ के, बढ्दै बढ्दै जान्छ। राइजिङ एक्सनमा the tension builds as the young woman confront the actress. जब उसलाई भेट्छिन्, बिस्तारै कसलाई भेट्छिन्, एक्ट्रेसलाई भेट्छिन्। कसले, यङ वुमनले।
She reveals the reason for visit. तिनले म भेट्नुको कारणहरू बताउँछिन्। And she believes that actress has stolen her husband Alfred. हो, अल्फ्रेडको यो लयर हो, एक्ट्रेसको चाहिँ लयर को हो? अल्फ्रेड हो। लयर भइसकेपछि चाहिँ एक्ट्रेसको वरिपरि हिँड्न पनि पर्यो, कुरा पनि सुन्न पर्यो। अनि ऊ धेरै दिन घर गयो, कुरा पनि गर्दैन, उसको वाइफलाई चाहिँ सुन्दा पनि सुन्दैन, टाइम स्पेन्ड पनि गर्दैन। अनि आजित भएर चाहिँ ती लेडी चाहिँ कहाँ आइन् त, यङ वुमन चाहिँ कहाँ आइन् त भन्दा एक्ट्रेसको घरमा आइन्। उनले के भन्छन् भने तिमीले मेरो बुढोलाई चाहिँ लुकाएकी हुन सक्छौ, प्लिज फिर्ता गरिदेऊ भन्छन्। She presents the evidence. उनले चाहिँ तिमीले मेरो बुढो भेटाएकी छौ, लुकाएकी छौ, के को आधारमा भन्दाखेरि तिमीलाई लेखेको लेटर मैले भेटाएँ, फ्लावरहरू, फुलहरूको फुलका गुच्छाहरू भेटाएँ, यी यसकै आधारमा मैले तिमीलाई चाहिँ मेरो बुढो लुकाएकी छौ भनेर भन्दैछु भन्छन् यङ लेडीले। The young woman begs for the husband back. Please, म बिन्ती गर्छु मेरो बुढोलाई चाहिँ यसरी चाहिँ गायब नगरिदेऊ, नलुकाइदेऊ। So showing her docility and desperation भनेको उनको विनम्रता, अनुरोध त्यो देखाउँछिन् उनले। The actress remains calm. Actress चाहिँ सुन्छिन्, शान्त बन्छिन्, क्लेभर, ऊ बाठी पनि छ। एन्ड रिप्रेजेन्टेसन अफ इल्युजन, अब भ्रमको के गर्छिन्, खेती गर्न थाल्छिन्। कसले? त्यो एक्ट्रेसले। Begging her elaborate and counter argument. अब होइन, लुकाउनु त लुकाएकी छन्, तर के भन्छन् अब होइन, मसँग त्यस्तो छैन भन्छन् है। अब क्लाइमेक्समा के हुन्छ? The turning point occurs when the famous actress delivers the brilliant illusionary tale. के गर्छिन् भन्दा अब होइन, त्यो त तिम्रो बुढाले तिमीलाई चाहिँ जेलसी फिल होस् भनेर, तिमीप्रति अझै माया, ऊ अल्फ्रेडप्रति अझै माया बढोस् भनेर त्यस्तो गरेको हुनसक्छ, त्यो लेखेर तिम्रो टेबलमा छोडिदिएको हुनसक्छ, तिमीले बुझ न लाटी, साह्रै लाटी रहेछौ भनेर उल्टै के गरिदिन्छन्, हायल कायल भनेर पठाइदिन्छन् के। She convince the young woman that letters and flowers are actually cunning strategy. तिम्रो माया पाउनको लागि गरिएको बुनिएको चाहिँ रणनीति हो यो, मलाई पठाउनको लागि होइन, कहाँ मलाई अल्फ्रेडले लेटर पठाउँछ भनेर त्यसरी भनिदिन्छन्। And used by husband, she claims Alfred is only pretending to love the actress to make the wife jealous. है मलाई माया गरेर जस्तो मात्रै गरेर उसले चाहिँ नाटक गरेको, माया त तिमीलाई नै गर्छ उसले। And that she will appreciate him more. उनका कुरा पत्ताउँछिन्। This is the peak of the actress perform in the play. यो चाहिँ के हो त? यही हो। अब कन्भिन्स भयो नि त हो नि। यो चाहिँ के हो त? क्लाइमेक्स अफ the play हो। यहाँ पुग्यो, अब के हुन्छ? यहाँ पुग्यो घटना, यहाँ पुग्यो। अब बिस्तारै के हुन्छ? अब इन्डिङतिर, कन्क्लुजनतिर जान्छ है। फलिङ एक्सन भनेको अब घट्यो। अब के भयो? यिनले त्यो भनिसकेपछि अब यिनी के भइन्? कन्भिन्स भइन् के। अब कन्भिन्स भइसकेपछि के भयो? कुरा त मिल्ने भयो नि त। अब कुरा मिल्न थाल्यो। अब यसलाई के भन्छ? कुनै पनि कुराको एक्सट्रिम लेभलमा पुगेर त्यो चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ केही कुराहरू नेगोसिएट हुन्छ भने त्यसलाई हामीले क्लाइमेक्स भनिन्छ है। अब यहाँबाट के हुन्छ भन्दा फलिङ एक्सन सुरु भयो। The woman begins simple and easily swayed and completely buy into the story. Her skepticism disappears. उनले चाहिँ त्यो गर्ने शङ्का गर्ने कुराहरू चाहिँ बिस्तारै अब हटेर जान्छ। उनले धेरै शङ्का गर्छिन् नि। स्केप्टिसिजम भनेको के? शङ्का गर्नु। Replace by the guilt of herself. अब आफूले आफूलाई ओहो मैले त धेरै सोचेछु क्या हो, मेरो बुढो त साँच्चीकै मलाई माया गर्दो रहेछ, म त अझै माया गर्नु पर्दो रहेछ बुढालाई भनी सोध्छिन्। र त्यो मैले धेरै शङ्का गरेछु भन्ने लाग्छ क्या उनलाई। She begin to apologize. उनले क्षमा याचना पनि गर्छन्, सरी मैले चाहिँ तपाईँलाई यत्तिकै दोष लगाएँ भनेर चाहिँ ती हिरोइनसँग चाहिँ के गर्छिन्, यो वुमनले एपोलोगाइज गर्छिन्, सरी माग्छिन्। The actress for the false accusation. तपाईँलाई मैले यत्रो ठुलो चाहिँ के गरेँ, मैले आरोप लगाएँ। एक्युजेसन भनेको आरोप लगाउनु, आरोप लगाएँ भन्छन्। The humors of the play peaks here is the victim thanks the person who actually betrayal. जसले चाहिँ ढाँटिराखेको छ त्यसलाई नै उनले सरी मागिराखेकी छन्। यो चाहिँ के हो त? Here the victim thanks to the person who actually pray. यहाँनिर चाहिँ के छ भन्दा हाँसोको पात्र यहाँनिर छ के, जसले ढाँटिराखेको छ त्यही मान्छेलाई thanks दिनु परेको छ, धन्यवाद दिनु परेको छ। सो अब यहाँ के आयो अन्तिममा? रेजोल्युसन। रेजोल्युसन भनेको कन्क्लुजन। अब कसरी मिलाएको छ, कसरी के छ, कसरी इन्डिङ भएको छ भने the young woman leaves the room. अब यी यङ वुमन के गर्छिन् अब जब रुमबाट बाहिर निस्किन थाल्छिन् नि, Feeling empowered and foolishly happy है, उनी चाहिँ खुसी हुँदै बाहिर निस्किन्छन्। आहा, यस्तो पो रहेछ त मेरो बुढाको कारण भन्ने लाग्छ। हाउएभर, तथापि उनी बाहिर निस्किँदा बित्तिकै the true resolution occurs in the final second। अन्तिम सेकेन्डमा के आउँछ भने Alfred steps out from the actress inner room। ऊ चाहिँ यो हिरोइनीको चाहिँ आफ्नो पर्सनल रुमबाट चाहिँ को निस्किन्छ? यो अल्फ्रेड निस्किन्छ क्या, यहाँभित्रबाट, यो रुमबाट निस्किन्छ। एन्ड this confirms that, यसले के कुरा कन्फर्म गर्छ भने the actress was lying all along। यो एक्ट्रेसले त अहिलेसम्म बिचरा यिनलाई ढाँटेकै रहेछन् भन्ने बुझिन्छ। The affair is real। यी दुईजना अफेयरमा बसेको चाहिँ कुरा के रहेछ त? अन्त्यतगत रियल रहेछ। यिनी दुईजना अफेयरमा बसेको रियल रहेछ। And the illusion has successfully sealed her immorality। अब के भयो त यिनको? भन्न त भनिन्, तर यिनको आफ्नो इमेज के भयो त? डाउन भयो नि त, मोरल त भएन नि त भन्ने कुरा चाहिँ देखाइएको छ। सो यसरी चाहिँ यो नाटकमा चाहिँ इल्युजन भर्सेस रियालिटीका कुराहरू भए, स्प्लाइट अफ पर्सनालिटीका कुराहरू भए, अनि त्यसपछि तपाईँको चाहिँ निष्पक्षताको कुराहरू कि इम्पार्सियालिटीको कुराहरू चाहिँ यो नाटकको थ्रु चाहिँ देखाउन खोज्नु भएको छ।